साउथ सुपरस्टार गोपीचन्दको तेलुगु फिल्मबाट नेपाली एक्ट्रेस परमिता आर्यल राणाले डेब्यू गर्दै।
नाम है अर्जुन।
दर्शकबिनहरू, चप्पले हाइट 2बाट नेपाली फिल्ममा डेब्यू गरेकी bold and beautiful actress Parmita Aryal राणाले पहिलो पटक तेलुगु फिल्ममा अभिनय गर्ने भएकी छिन्। तेलुगु फिल्मका एक्सन सुपरस्टार गोपीचन्दको प्रमुख भूमिका रहने अनटाइटल प्रोजेक्टमा उनी लिड अभिनेत्रीको रूपमा रहेकी छिन्। गोपीचन्दसँग फिल्ममा उनको जोडी बाँधिनु भएको छ। पछिल्लो रिलिज फिल्म चङ्गाचेटपछि पर्दामा देखिएकी उनको पहिलो तेलुगु फिल्मको शुक्रबार हैदराबादको एक मन्दिरमा शुभ मुहुर्त गरिएको छ। विनु सुब्रमण्यमले फिल्मको निर्देशन गर्दैछन्। यही फिल्मबाट उनले निर्देशनमा पनि डेब्यू गर्न लागेका हुन्। यो फिल्मलाई निकै ठुलो बजेटमा निर्माण गर्ने बताइएको छ। दर्शकहरू, पहिलो तेलुगु फिल्मलाई लिएर आफू निकै उत्साहित रहेको अभिनेत्री परमिताले बताएकी छन्। उनले गोपीचन्दसँग फिल्मको मुहुर्तको तस्बिर फेसबुकमा सेयर गर्दै लेखेकी छिन्, टलिउडका सुपरस्टार गोपीचन्दसँग प्रेस्टिजियस एसभीसीसी फिल्म ब्यानरबाट मेरो पहिलो तेलुगु फिल्ममा सम्मान पर्दा सेयर गर्न पाउँदा आफूलाई सम्मानित महसुस गरेको छु भन्दै उनले एक स्ट्याटस लेखेकी छिन्। दर्शकहरू, तेलुगु फिल्ममा काम गर्ने अवसर पाउँदा आफूले गर्व महसुस गरेको उनले बताएकी छन्। अर्को वर्षको जुनबाट यो फिल्मको नियमित छायाङ्कन सुरु हुनेछ। एक्सन थ्रिलर जनरमा निर्माण हुने फिल्ममा मणि शर्माले सङ्गीत भर्दैछन्। नेपाली फिल्ममा आफूलाई अभिनेत्रीको रूपमा स्थापित गर्न सङ्घर्षरत परमिताको नयाँ फिल्म the कर्मा प्रदर्शनको पर्खाइमा छ। चप्पले हाइट 2पछि उनले केही नेपाली फिल्ममा अभिनय गरेकी छन्, तर कुनैले पनि बक्स अफिसमा गतिलो व्यापार भने गर्न सकेका छैनन्। यद्यपि उनको अभिनयको भने चर्चा हुने गरेको छ। विशेष गरी प्रेम र ब्रेकअपको कारण चर्चामा रहने उनले आफ्नो आवाजमा केही गीत समेत निकालिसकेकी छन्। अब उनी आफूलाई तेलुगु फिल्ममा स्थापित गर्ने सोचमा देखिएका छिन्। दर्शकबिनहरू, तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ परमिता आर्यल राणाको तेलुगु फिल्म हेर्नको लागि? कृपया कमेन्ट गर्नुहोला र परमिता आर्यल राणालाई हाम्रो बेस्ट विशेष शुभकामना व्यक्त गर्न चाहन्छौँ। दर्शकबिनहरू, यस्तै फिल्मी अपडेटहरूको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।